7 years of excellence. Be a leader. Public speaking training. Personality and confidence development, effective presentation, well speech, anchoring and hosting, leadership skill building, motivational speech and skill, how to conduct meeting, interview, job and career success, career planning training, leader, time management, entrepreneurship, business development.
विद्यार्थी भाइ बहिनीहरू, तपाई आज यो पब्लिक स्पिकिङको हलमा बस्दै गर्दा आज तपाईले जीवनको एउटा खुड्किलो चढिसक्नु भएको छ। आज यो हलमा अरू हजारौं जना हुन सक्थे, आज तपाईहरू मात्र किन यो हलमा हुनुहुन्छ? किनभने तपाई आज जीवनलाई उत्कृष्ट बनाएर आकाशमा जसरी ताराहरू हुन्छ, आकाशमा एउटा जसरी सूर्य हुन्छ र तपाई आकाशमा तारा चम्के जस्तै सूर्य उदाए जस्तै तपाई आफ्नो जीवनमा उदाउन चाहनुहुन्छ। जसरी आकाशमा ताराहरू हुन्छन्, जसरी सूर्य उदाउँछ, त्यसरी नै तपाई आफ्नो जीवनमा उदाउन चाहनुहुन्छ। हो साथीहरू, तपाई यो जीवनमा जन्मिनु भएको छ, तपाई अस्ताउनको लागि पक्कै जन्मिनु भएको छ, तपाई उदाउनको लागि जन्मिनु भएको छ, तपाई केही गर्नको लागि जन्मिरहनु भएको छ। तपाईको जीवनको सही मार्ग निर्धारण गर्नको लागि, तपाई जीवनको एउटा लक्ष्य प्राप्त गर्नको लागि तपाईलाई साँचो चाहिन्छ। जसरी एउटा घरको साँचो बिना हामी गेट खोलेर हामी भित्र छिर्न सक्दैनौँ, त्यस्तै हाम्रो जीवनका हरेक सक्सेसहरू प्राप्त गर्नको लागि, हाम्रा जीवनका हरेक सफलताहरू हासिल गर्नको लागि तपाईलाई एउटा साँचोको आवश्यकता पर्छ। त्यो साँचो भनिरहँदा, त्यो के भनिरहँदा तपाईले बुझिसक्नु भएको छ साथीहरू, त्यो पब्लिक स्पिकिङ। पब्लिक स्पिकिङ भनेको हाम्रो जीवनको एउटा के हो। तपाई जहाँ जानुस्, तपाई को हो, तपाई के बन्न चाहनुहुन्छ, तपाईले आफ्ना जीवनमा कस्ता कस्ता सपनाहरू लिएर अगाडि बढ्नु भएको छ भनेर कसैले तपाईलाई सोध्दै गर्दा तपाई लजाउनु भयो, तपाई बोल्न सक्नु भएन, तपाई भित्रबाट एउटा ऊर्जा आएन भने यो बुझ्नुहोस्, तपाईले जति डिग्री हासिल गर्नुहोस्, जति पढ्नुहोस्, त्यो अर्थ छैन। तपाई अर्थहीन हुनुहुनेछ। तपाईको जीवनमा पनि तपाई आज लिडर जस्तै, लायन जस्तै तपाई अगाडि बढ्नुभयो भने तपाई गन्धहीन फुल होइन, गन्ध सहितको एउटा सुगन्ध सहितको फुल भएर तपाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईको जीवनमा हरेकको नजर तपाईमा हुनेछ। यसको अर्थ तपाईसँग कोही साथमा हुनेछ, तपाईका पछाडिहरू हजारौं व्यक्तिहरू हुनेछन्। जसरी हिटलरले आफ्ना कुराहरू प्रस्तुत गर्दै गर्दा, आफ्ना आवाजहरू सुनाउँदै गर्दा यदि उहाँसँग कोही पनि हुन्थेनन् भने हिटलर हिटलर बन्न सक्ने थिएन। तपाईका आफ्ना लक्ष्य उद्देश्यहरू तपाई जब प्रस्तुत गर्नुहुन्छ, जसरी तपाईले आवाजको माध्यमबाट हरेक आफ्ना विषयवस्तुहरू प्रस्तुत गर्नुहुन्छ, तपाई के हो भनेर अरूले चिन्ने मौका मात्रै होइन, तपाई पछाडि फर्किएर हेर्नुभयो भने तपाईको पछाडि धेरै भिडहरू हुनेछन्। त्यो भिड भनेको तपाईको तागत हो, तपाईको शक्ति हो। तपाई अगाडि बढ्नको लागि र के गर्नको लागि तपाईलाई अगाडि पुर्याउने एउटा शक्ति तपाईले आफै प्राप्त गर्नुहुन्छ। त्यो शक्ति प्राप्त तपाईलाई पब्लिक स्पिकिङले गराउन सक्छ। त्यो सुगन्धित फुल जस्तै तपाईलाई एउटा पब्लिक स्पिकिङले गराउन सक्छ। तपाईलाई एउटा स्पष्ट मार्ग निर्देश मात्रै होइन, तपाईलाई एउटा सही किसिमको लाइट, सही किसिमको बत्ती बनेर तपाईको जीवनमा एउटा उज्यालो दिन सक्छ। त्यो एक मात्रै हो पब्लिक स्पिकिङ ट्रेनिङ। त्यसकारणले तपाई कस्मिक मिडियामा आएर तपाई आफूलाई तिखारेर अगाडि बढ्न सक्नुहुनेछ।
7 years of excellence. Be a leader. Public speaking training.